देखो न गाइस, यो क्या है, ये क्या है, ये के का रोटी है? माघे सङ्क्रान्ति मनाउनै पर्यो नि त साथीहरू, मनाउनु पर्छ कि मूल भागमा आइपुगिसकेको छौँ। यो चाहिँ मूल भाग हो।
मूल भाग लड्छ अनुसार।
यस्तो जाडोमा हामी चाहिँ हावा खानु आएको छौँ भन अहिले त्यही माथि साथीहरू होइन, ताप्लेजुङको एकदमै घोटेर टक्क तरिकाले बनाइएको कफी चाहिँ यस्तो हो साथीहरू होइन, बबाल तरिकाले अब खाइन्छ। अनि एलिजाले मलाई के दियो त मेरो बर्थडे नआइकन? अम्बो के दियो? सो हेलो एभ्रिवान, हजुरहरूलाई एकदमै धेरै धेरै स्वागत छ मेरो आजको नयाँ भिडियोमा। साथीहरू के छ, सबैजना एकदमै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशा राखेको छु र म पनि एकदमै सन्चै नै छु साथीहरू। म चाहिँ हुँ अनुषा सुनुवार फ्रम ताप्लेजुङबाट है त साथीहरू। मेरो आजको भिडियो चाहिँ मैले स्टार्ट गरिसकेको छु अनि मेरो आजको भिडियोभित्र चाहिँ के कस्तो हुन्छ अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ भनेर आशा राखेको छु साथीहरू। सो अन्त्यसम्म हेरेर साथ दिनुहोला साथीहरू होइन। म चाहिँ टक्कसँगले यहाँनिर साग, हाम्रो साग बहादुरलाई पकाउनेवालामा छु। आज साग बहादुर खाने हो साथीहरू होइन। मेरो आजको भिडियो चाहिँ के कस्तो हुन्छ भनेर अन्त्यसम्म हेरिदिनु होला है त साथीहरू। आज हाम्रो ताप्लेजुङमा चाहिँ यस्तो छ मौसम, घाम लागेको छ होइन। अनि हजुरहरूकोतिर कतिको जाडो छ साथीहरू? हाम्रोतिर चाहिँ एकदम जाडो अब कम कम हुँदैछ बिस्तारै बिस्तारै होइन। ल त साथीहरू, चट्टसँगले एकदम राति पो आइयो त, बिहानै स्टार्ट गरेको मेरो भिडियोलाई चाहिँ होइन। चट्टसँगले चाहिँ म राति आइपुगेको छु, किन भन्दाखेरि भोलि चाहिँ माघे सङ्क्रान्ति हो साथीहरू होइन। सबैजनालाई माघे सङ्क्रान्तिको शुभकामना दिन चाहन्छु। हल्का हल्का म भिडियो बनाउँदैछु। यहाँ हाम्रो घरमा चाहिँ रोटी पोल्ने कार्यक्रम हुँदैछ कि साथीहरू, रोटी घुमाउँदैछु चट्ट तरिकाले, यहाँनिर घुमाउँछु ल म। स्वाई स्वाई कैसे होगा त, कैसे होगा रोटी। साथी न सङ्गी एक्लै रङ्गी चङ्गी भने जस्तै म चाहिँ एक्लै छु साथीहरू। सबैजनाले छोडेर गयो किचनलाई होइन, त्यही भएर म बिन्दास तरिकामा रोटी पोल्दैछु। अब रोटी मिष्टान्न हुन्छ भन्ने आशा गर्दछु साथीहरू। हेर्दै रहनु होला मेरो भिडियोलाई चाहिँ। हन्न बबाल हो गयो कि नै? ममलाई पनि देखा न। रोटी खाँदै बसिराख्नु भएको छ मम्मी चाहिँ।
गाइजहरू, म चाहिँ रोटी खाँदैछु है।
यो देखा।
गाइजहरू, म चाहिँ यहाँ यो तरुल धुनको लागि यहाँ सम्हाल्दैछु।
किन पो दिनु पऱ्यो? कसले त?
भोलि खानुपर्ने हो यो तरुल चाहिँ माघे सङ्क्रान्ति।
बोल्दैन
यो चाहिँ नधुको है गाइजहरू, यो चाहिँ माटै माटो छ।
बुवाको हातको हुन्छ।
अनि यो चाहिँ कसले ल्याएको हो तरुल? त्यो इन्द्रले।
फापरको रोटी, फापरको रोटी चाहिँ यस्तो कलरमा आउँदो रहेछ। यो चाहिँ के जस्तो देख्नुभयो त साथीहरू हजुरहरू? अलिक नभन्नु मलाई, तर यो खानेकुरालाई त्यसो भन्नु हुँदैन। साथीहरू, माघे सङ्क्रान्ति लाग्यो होइन त साथीहरू? माघे सङ्क्रान्तिको कोसेली हजुरहरूलाई पस्किन चाहन्छु। यति हो है त साथीहरू। यसो नाकमा हल्का टक्कसँगले रोटा सेलरोटा। ल है त साथीहरू, हल्का हल्का तरिकाले माघे सङ्क्रान्ति मनाउनै पर्यो नि त साथीहरू, मनाउनु पर्छ कि पर्दैन भन्नु त लु। अब टक्कसँगले एक तोङ्बा लडाएर पुसको अन्तिम दिन एक तोङ्बा लडाएर अब सुत्दिने हो, एकैचोटि माघमा उठ्दिने हो साथीहरू। यति भएपछि त माघे सङ्क्रान्ति मन्ने गयो नि। एक्लै एक्लै राति राति साथीहरू म खाँदैछु तोङ्बा। ल है त साथीहरू, भोलि भेटौँला है त। ल ल साथीहरू।
गुड मर्निङ साथीहरू, गुड मर्निङ, गुड मर्निङ। आज चाहिँ माघ 1 गते माघे सङ्क्रान्तिको सबैजनालाई शुभकामना साथीहरू होइन। टक्कसँगले यो भिडियो चाहिँ हिजो नै स्टार्ट भइसकेको छ। टक्क तरिकाले पिक्चरमा फेरि 2 दिनको भयो पुस र आज चाहिँ माघ 1 गते माघे सङ्क्रान्ति साथीहरू। अनि
काँचो तरुल नदिएको आन्टीलाई?
अँ, दिनै बिर्सेछु।
के हो?
यो चाहिँ काँचो तरुल रहेको छ साथीहरू। काँचो तरुल पनि खानुपर्छ अरे होइन। वन तरुल, वन तरुल, काँचो वन तरुल खानुपर्छ अरे। यो खायो भने चाहिँ के हुन्छ? यो खानै पर्ने?
खानु त पर्छ त माघे सङ्क्रान्तिको।
म चाहिँ रुगा लागेर हैरान अवस्थामा छु साथीहरू। अब यो काँचो तरुल खानै पर्ने अनिवार्य अरे, खाइदिन्छु है त। हाम्रो मम्मीलाई पनि स्वागत छ। मम्मी। हाम्रो मम्मी चाहिँ मावला जानु आँट्नु भएको छ सङ्क्रान्ति मनाउनुको लागि साथीहरू होइन। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो तरुल रोटी। यो चाहिँ हिजो बेलुका पोलेको रोटी हो। अनि अघि पो आउनु भएको थिएन। अब माघे सङ्क्रान्ति मनाउनु पर्ने हुन्छ। माघे सङ्क्रान्तिमा चाहिँ तरुल खानुपर्ने हुन्छ साथीहरू होइन। कोही पनि आएन, अब म एक्लै खाइदिने हो साथीहरू। चट्ट तरिकाले हामी फेरि फ्रेममा आइसकेको छौँ। मैले लिएर आएको छु हाम्रो मिस एलिजालाई साथीहरू। आज माघे सङ्क्रान्तिको दिन फेरि पनि आज चाहिँ जाडो छ, त्यही भएर एलिजाले मलाई फेरि पनि चिया किनिदिनु लाग्दैछ यहाँनिर।
थिएन त अनि साँच्चै भिडियो?
अस्तिको भिडियो छ है, तिमीले हेरेकै छैनौ।
होइन, इमाको।
इमाको?
कफी हाउसको रहेछ।
बिचतिर हालेको छु है मैले।
ए हो र?
ए, त्यो मिनी भ्लगमा त हालिनँ नि। यस्तै लङ भ्लगमा मात्रै हालेको छु क्या। मेरो साथी एलिजालाई स्वागत छ।
हेलो।
गाइजहरू, हामी चाहिँ जाँदैछौँ हाम्रो एलिजा मिससँग। ल, हामी तोक्मेतिर जाँदैछौँ साथीहरू। अब तोक्मे पुगेर भेटौँ है त। एलिजाले मलाई कहाँ लान्छ, म पछ्याउँदै पछ्याउँदै जान्छु।
पछ्याउँदैन, अगाडि चाहिँ हिँड्दैछ। तिमीले पछ्याएको छैनौ मलाई, म पछ्याउँदैछु।
हो, म तिमीलाई तान्दै लाँदैछु यहाँ चिया किनिदिन्छ भनेर। ल त साथीहरू, आज
चिया हामी किनेर टेबलमा जान्छौँ ल।
ल, टेबलमा जान्छौँ।
हजुर।
ल त साथीहरू, हामी चाहिँ कफी हाउसतिर लाग्दैछौँ। अनि तिमीलाई देखिन्छ त्यसो गर्दा?
देखिन्छ।
मलाई नै थाहा छैन। हामी चाहिँ कफी हाउसतिर लाग्दैछौँ भन त एलिजा। यो चाहिँ हाम्रो ताप्लेजुङको एकदमै फेमस कफी हाउस हो होइन। यहाँ चाहिँ एकदम भोटेको कफी पाइन्छ साथीहरू होइन। यस्तो छ यहाँ चाहिँ। यस्तो छ हाम्रो।
राम्रो देखिएको।
यहाँ पर पनि जान्छौँ हामी हावा खानुको लागि। जाडो छ, त्यही माथि हावा खानुको लागि जान्छौँ होइन। यहाँनिर झन्डाहरू फरफरिँदैछ कि साथीहरू।
कति धेरै मान्छे है।
आज छुट्टी हो नि त, त्यही भएर धेरै छ। ल त साथीहरू, हामी चाहिँ कफी हाउसको डाँडातिर लाग्यौँ होइन। एकछिनमा आएर एकदम चिया पानी खाने विचार गऱ्यौँ होइन। त्यो कफी हाउसको डाँडामा चाहिँ अहिले नयाँ बनिएको छ, झन्डै झन्डाको संसार बनिएको छ होइन। नयाँ न्यू बनिएको, बबाल बनिएको रहेछ साथीहरू होइन। हामी चाहिँ जाँदैछौँ यहाँनिर हाम्रो कफी हाउस। यस्तो सानो ठाउँ, एकदम बबाल। हाम्रो ताप्लेजुङको फेमस होइन त कफी हाउस चाहिँ एलिजा?
जाउँछ।
ए, त्यस्तो त्यस्तो भाषाहरू नबोल न अलिक।
यिनीहरूलाई
बेलुका 7 बजेबाट चाहिँ प्रवेश निषेध गरिएको छ अरे। बेलुकाको 7 बजे चाहिँ आउने कुरा पनि हुँदैन।
आउनु भएन।
यहाँनिर झन्डै झन्डाको संसार छ साथीहरू। भाइरल ठाउँ बनिसकेछ यो चाहिँ। भाइरल बनिसकेछ नि हौ। अनि मान्छेहरूको भिडभाड चाहिँ के हो यस्तो?
धुलो चाहिँ हेर न।
रातो र चन्द्र सूर्य।
जाउँ, परे जाउँ मान्छे त्यही भएर।
परे जाउँ। झन्डै झन्डाको ठाउँ बनेको छ साथीहरू होइन। नयाँ न्यू स्टाइलमा झन्डै झन्डा एकदम बबाल। अब खासै घुम्ने ठाउँ त छैन, यहाँ नयाँ बनिएको रहेछ होइन। एकदम राम्रो छ। धुलोको संसार चाहिँ यस्तो छ। नजिकबाट देखिँदैन, 0.5 छ। ए, बबालै बनेको छ साथीहरू। यसो भिडियो बनाउन, फोटो खिच्नको लागि अब ठाउँ छैन होइन। यहाँ चाहिँ नयाँ बनिएको भनौँ न।
गाइज, हामी चाहिँ एकदम
मलाई लाज लाग्छ।
गाइज, हामी चाहिँ एकदम तरिकाले झन्डाको यहाँनिर एकदम मूल भागमा आइपुगिसकेको छौँ। यो चाहिँ मूल भाग हो।
मूल भाग लड्छ अनुसार।
यस्तो जाडोमा हामी चाहिँ हावा खानु आएको छौँ भन अहिले त्यही माथि रुगा लागेको छ। चट्ट तरिकाले यहाँदेखि देखिने भ्यू चाहिँ यस्तो छ साथीहरू। बबाल तरिकाले रात परिसकेको छ ताप्लेजुङतिर। साथीहरू, यस्तो जाडो छ, त्यही माथि पनि कसले हावा खान्छ त? हामी खान्छौँ भन त इल्जा।
हावा खाएर हातै छिटेर छ यहाँनिर।
उफ, रहर के अघि कोही नै जित सकता है भन त इल्जा।
अँ।
रहर चाहिँ हुनु पर्यो, जाडो पनि पचाइन्छ। साथीहरू, हामी चाहिँ एकदम
जाडोमा के अरे के केलाई पो जाडो हुँदैन अरे।
के केलाई जाडो हुँदैन हौ?
एउटा खै पनि के र साडी लगाएको छोरी मान्छे।
ए, त्यो चाहिँ थाहा भएन मलाई।
के पो थियो अर्को त?
यो चाहिँ कफी हाउसको डाँडा हो साथीहरू होइन। कफी हाउसको डाँडा हाम्रो एकदम फेमस। यहाँको भिडभाड चाहिँ देख्न सक्नुहुन्छ।
अहिले
एलिजा मिस के गर्दै हुनुहुन्छ हजुर?
म एक्लै छु, एक्लो जीवन।
म चाहिँ को हो त?
कोही होइन, कोही ला कोही छ जोडी मेरो भनेर।
खोइ छ जोडी मेरो यहाँनिर।
यहाँनिर मलाई छोरा दिने कोही छ भने नि तल।
यो चाहिँ लभ डाँडा हो साथीहरू, तर हामी लभ डाँडा हो कि तर हामी के छौँ?
तर हामी सिङ्गल छौँ त्यसैले।
सिङ्गल सिङ्गल आएको छौँ यहाँनिर, दुईजनाको आवश्यकता छ। चट्ट तरिकाले साथीहरू, अब जाडो मौसमलाई तातो बनाउनका लागि हामी आएको छौँ कोइन्च क्याफे एन्ड रेस्टुरेन्टमा साथीहरू, चट्ट लगाएर। यो चाहिँ कसको होटल हो, कसको खाजा घर हो भन्दाखेरि मेरै हो, आफ्नै हो।
अनि सुनवार भन।
हामी चाहिँ यहाँनिर अब कफी खानेवालामा छौँ भन साथीहरू। चट्ट तरिकाले बबाल तरिकाले यहाँ आउनु होला। ताप्लेजुङ आउनुभयो भने यहाँ चाहिँ आउनु नबिर्सिनु होला साथीहरू।
ऊ त्यो माथि बोर्ड देखाइदेऊ न।
बोर्ड मैले अघि देखाइसकेँ।
ए हुन्छ।
टक्क लगाएर तोक्मे, टक्क लगाएर यहाँ यो चाहिँ रहेको छ साथीहरू होइन, ताप्लेजुङको एकदमै घोटेर टक्क तरिकाले बनाइएको कफी चाहिँ यस्तो हो साथीहरू होइन। बबाल तरिकाले अब खाइन्छ अनि गइन्छ घरतिर टक्क तरिकाले।
अघि खुलेको थियो
एलिजा खाऊँ न।
मैले त्यहाँ होला। बाई। हेलो।
कफी खाएर अब चल्दिने हो रात परिसक्यो। ल त साथीहरू, हामी चाहिँ यसो कफी सफी खाएर फर्किँदैछु होइन। एलिजा चाहिँ हाम्रो एलिजा मिस चाहिँ एकदम तरिकाले लजाउनुहुन्छ यहाँनिर।
देखिन्छ हुन्छ हौ।
म क्याप्चर गरिदिइहाल्छु नि, फेरि लजाएको त कहाँ निक्लिन्छ। यो चाहिँ हाम्रो तोक्मे डाँडाको बजारहरू हो। रात परिसकेको छ हाम्रो ताप्लेजुङमा चाहिँ। ल हाम्रो एलिजा मिस धमाधम यहाँ के किन्दै हुनुहुन्छ त?
1900।
थर्मस लगायतका सामानहरू किन्दै हुनुहुन्छ।
हेलो।
हामी यहाँ भाँडा पसलमा आएको छौँ हाम्रो अङ्कलको।
ल तिमीलाई
एलिजाले मलाई के दियो त मेरो बर्थडे नआइकन? अम्बो के दियो साथीहरू? के हो भन्नु, मैले देखेकै छुइनँ यो के हो।
स्टडी टेबल, स्टडी टेबल हो।
मलाई पढोस् भनेर स्टडी टेबल दिइसकेको छ एलिजाले।
अहिले पढ।
म भराइनैदेखि पढ्न थाल्छु यस्तो तरिकाले साथीहरू होइन। म चाहिँ बोकेर
अन्त मिडियम झोला दिएको।
ल त साथीहरू, म चाहिँ टक्कसँगले घर पनि आएर हतार हतार काम सकेर सुँगुर चारो दिनुपर्ने थियो साथीहरू होइन। मम्मी हुनुहुन्न आज, त्यही भएर एकदमै गाह्रो पर्छ मम्मी नभएको दिन चाहिँ साथीहरू होइन। सुँगुर चारो तताएर दिनुपर्छ यस्तो जाडोमा होइन। यस्तो जाडो छ, चिसो दिनु मिलेन, तताउनु पर्यो, आगो फुक्नु पर्यो, गाह्रो छ नि जिन्दगीको गोरेटोमा साथीहरू। अनि आजको भिडियो चाहिँ के कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्न नबिर्सिनु होला भन्दै मेरो आजको भिडियो चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु साथीहरू। अन्तसम्म हेरेर आइदिनु भएकोमा मेरो भिडियोलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe चाहिँ गर्नुपर्ने हुन्छ साथीहरू। सब्सक्राइब गरिदिनु होला। बाई बाई साथीहरू।